तपाई सबैलाई जय मसीही। हाम्रो आफ्नै आत्मिक परिवार विश्वासको आवाजमा तपाईहरू सबैलाई हृदयदेखि स्वागत छ। मेरा प्रियजनहरू, हरेक नयाँ बिहानी परमेश्वरले हामीलाई दिनुभएको एउटा विशेष उपहार हो। यो केवल अर्को दिन मात्र होइन, बरु एउटा नयाँ अवसर, नयाँ आशा र नयाँ अनुग्रह हो। तर यो संसारको दौडधुप, तनाव र कोलाहलका बीचमा हामीलाई यस्तो शक्ति र शान्तिको आवश्यकता पर्छ जुन केवल स्वर्गका पिताबाट मात्र प्राप्त हुन्छ। प्रार्थना किन गर्ने? जब हामी आफ्नो आँखा खोल्ने बित्तिकै चिन्ता होइन तर परमेश्वरलाई धन्यवाद चढाउँछौँ, तब हाम्रो मनमा सकारात्मकताको बिउ रोपिन्छ। बिहानको प्रार्थना त्यो जग हो जसले तपाईको पूरा दिनलाई सफलता, सुरक्षा र आनन्दले सुरक्षित बनाउँछ। म तपाईहरूलाई आग्रह गर्दछु, यदि तपाईको जीवनमा जस्तो सुकै चुनौती किन नहोस्, मात्र 5 मिनट समय निकालेर यो प्रार्थनालाई एकाग्र भएर सुन्नुहोस्। किनकि प्रार्थना केवल ओठका शब्दहरू मात्र होइनन्, यो त हाम्रो आत्माले परमेश्वरलाई पुकार्ने एउटा पुल हो। यसले हामीलाई यो महसुस गराउँछ कि हामी एक्लै छैनौँ, एउटा सर्वशक्तिमान दैवी शक्ति हामीलाई सम्हाल्न तयार छ। एउटा सानो विनती, प्रार्थनाको यो शक्तिशाली समयमा प्रवेश गर्नुअघि म तपाईहरूलाई हात जोडेर अनुरोध गर्दछु, परमेश्वरको राज्य विस्तारमा सहभागी हुन हाम्रो च्यानल विश्वासको आवाजलाई सब्स्क्राइब जरुर गरिदिनुहोला। यो भिडियोलाई एउटा लाइक गरिदिनुहोस् ताकि यो आशिष तपाईको माध्यमबाट अरू भोकाएका आत्माहरूसम्म पनि पुगोस्। अनि प्रार्थनाको अन्तमा आफ्नो विश्वासलाई प्रकट गर्दै कमेन्टमा आमीन वा हालेलुया लेख्न नभुल्नुहोला। तपाई आजको दौडधुपमा निस्कनु अघि केवल एकैछिनका लागि रोकिनुहोस्। एउटा गहिरो सास लिनुहोस्, आँखाहरू चिम्लनुहोस् र यो अलौकिक शान्तिलाई महसुस गर्नुहोस्। जब परमेश्वरको वचनले हाम्रो आत्मालाई स्पर्श गर्छ, तब जीवनका सारा बोझहरू आफै हल्का भएर जान्छन्। याद राख्नुहोस्, यो प्रार्थना केवल शब्दहरूको उच्चारण मात्र होइन, बरु पवित्र आत्माको त्यो सामर्थ्य हो जसले तपाईको हृदय र मनलाई सिधै सृष्टिकर्तासँग जोडिदिन्छ। आउनुहोस्, हामी एकसाथ मिलेर उहाँलाई पुकारौँ र येशूको अगाध प्रेममा डुबेर आफ्नो दिनलाई आशिषमय बनाऔँ। परमेश्वरको शान्तिले तपाईलाई चारैतिरबाट घेर्न थालेपछि तपाईको हृदयले गवाही दिनेछ कि यो पल कति अनमोल छ। यो क्षणलाई व्यर्थ जान नदिनुहोस्, यसको आनन्द लिनुहोस्, किनकि आज परमेश्वरले तपाईको जीवनमा एउटा नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ। मलाई विश्वास छ, यस प्रार्थनामा सामेल भइरहँदा प्रभुले तपाईको हात थाम्नुहुनेछ र नयाँ मार्गमा डोहोर्याउनुहुनेछ। आउनुहोस्, पूर्ण मनले आराधना गरौँ र आफ्नो दिनको सुरुवात परमेश्वरको पवित्र नामका साथ गरौँ। हे परमेश्वर पिता, यस नयाँ दिनको सुरुवातमा हामी कृतज्ञताले भरिएर तपाईको चरणमा आउँदछौँ। हामी धन्यवाद दिन्छौँ कि तपाईले हामीलाई जीवनको अर्को दिन दिनुभयो, अर्को एउटा अवसर दिनुभयो कि हामी तपाईको महिमा गर्न सकौँ र तपाईको प्रेमलाई अनुभव गर्न सकौँ। हे प्रभु, हाम्रो मन अनिश्चितताहरूले घेरिएको छ, हाम्रो आँखामा भविष्यको धमिलो झलक छ, तर हामीलाई भरोसा छ कि तपाईले हाम्रो मार्गदर्शन गर्नुहुनेछ। तपाई नै हुनुहुन्छ जसले हाम्रो हृदयमा आशाको दियो जलाइराख्नुहुन्छ। तपाई नै हुनुहुन्छ जसले अन्ध्यारोमा पनि हामीलाई बाटो देखाउनुहुन्छ। तपाईको प्रेमको गहिराई अथाह छ र तपाईको करुणा अनन्त छ। आज जब हामी आफ्ना पाइलाहरू अगाडि बढाउँछौँ, हामी चाहन्छौँ कि हाम्रा हरेक सोच, हरेक शब्द र हरेक कर्म तपाईको इच्छा अनुसार होऊन्। हामी भित्र यस्तो नम्रता आओस् कि हामी तपाईको प्रेमको स्पर्शले निख्रिन सकौँ। हाम्रो अन्तर्मन पवित्र होस् र हामी केवल तपाईको महिमाको लागि जिउन सकौँ। हे प्रिय येशू, हामीले धेरै पटक आफ्ना व्यक्तिगत सङ्घर्ष, चिन्ता र दुःखमा तपाईलाई पुकारेका छौँ र तपाईले सधैँ हाम्रो सुनवाई गर्नुभयो। तपाईले हामीलाई कहिल्यै एक्लो छोड्नु भएन। जब हामीलाई लाग्यो कि सबै कुरा समाप्त हुँदैछ, तब तपाईले हाम्रो हात समात्नुभयो, हाम्रा आँखाका आँसु पुछिदिनुभयो र हामीलाई अगाडि बढ्ने शक्ति दिनुभयो। आज हामी फेरि त्यही विश्वासका साथ तपाई कहाँ आएका छौँ। हामी आफ्नो हृदयका गाँठाहरू खोल्न चाहन्छौँ, आफ्ना पापहरू स्वीकार गर्न चाहन्छौँ। हामी स्वीकार गर्छौँ कि हामीले धेरै पटक यस्ता कामहरू गर्यौँ जुन तपाईको इच्छा विपरीत थिए। हाम्रो मानवीय कमजोरीले हामीलाई पापतर्फ धकेल्यो, तर तपाईंको बलिदानले हामीलाई पवित्रता प्रदान गर्दछ। हे येशू, आफ्नो रगतले हाम्रा दोषहरू धोइदिनुहोस्, हामीलाई शुद्ध पार्नुहोस्, ताकि हामी त्यो ज्योतिमा हिँड्न सकौँ जुन तपाईंले हाम्रा लागि प्रकट गर्नुभयो। आजको यो बिहानीले हाम्रो आत्मालाई शान्ति र प्रसन्नताले भरिदियोस्। आज जब हामी अगाडि बढ्छौँ, हाम्रो हृदय दयालु, नम्र र प्रेमले पूर्ण होस्। हे पवित्र आत्मा, हामी यस बिहानीमा तपाईंको पवित्र उपस्थितिलाई स्वागत गर्दछौँ कि आज बिहान तपाईं हामीमा प्रकट हुनुहोस्। हाम्रा हृदयहरूलाई स्पर्श गर्नुहोस्, हाम्रा विचारहरूलाई पवित्र बनाउनुहोस् र हाम्रा शब्दहरूलाई सामर्थ्यले भरिदिनुहोस्। जब हामी बोल्छौँ, हाम्रा शब्दहरूले निको पार्ने शक्ति र सान्त्वना लिएर आओस्। हे परमेश्वर, हाम्रो देश र समाजमा पनि तपाईंको कृपा सधैँ राखिदिनुहोस्। हामीलाई थाहा छ, तपाईंको प्रेम बिना हाम्रो जीवनको कुनै अर्थ छैन। आज यस बिहानीमा हामी प्रार्थना गर्दछौँ कि तपाईंको पवित्र आत्माले हरेकको हृदयलाई छुनुहोस्। जहाँ निराशा छ, त्यहाँ आशाका किरणहरू पलाउन् र जहाँ दुःख छ, त्यहाँ सुख र शान्तिको बास होस्। हे परमेश्वर, हाम्रो देशका सबै समस्याहरू तपाईंले चाहेमा तुरुन्तै समाधान हुन सक्छन्। हामी हाम्रा नेताहरू र समाजका सबै मानिसहरूका लागि आशिष माग्दछौँ। हामीमा यस्तो भावना जगाइदिनुहोस् कि हामी कसैलाई हेला नगरौँ र कसैसँग रिस राग नराखौँ। हामीलाई एक अर्कालाई क्षमा गर्न र समस्यामा परेकाहरूलाई मद्दत गर्न सिकाउनुहोस्, ताकि तपाईं हामीसँग खुसी हुनुहोस्। हे प्रभु, हाम्रो देशलाई आशिष दिनुहोस्। यहाँका मानिसहरूलाई शान्तिपूर्ण जीवन दिनुहोस्, जहाँ उनीहरू तपाईंको भक्तिमा रहेर प्रेम र सेवाको मार्गमा चल्न सकुन्। हाम्रा मनहरूलाई उदार बनाउनुहोस्, ताकि हामी खाँचोमा परेकाहरूलाई सहायता गर्न सकौँ र आफ्नो वरिपरि परमेश्वरको प्रेम फैलाउने पात्र बन्न सकौँ। हे परमेश्वर, हामी तपाईंको आदरमा झुक्दछौँ। हाम्रो परिवार, हाम्रा सम्बन्धहरू, हाम्रो कार्यस्थल, हाम्रो अध्ययन र हाम्रा योजनाहरू सबैमा तपाईंको प्रभुत्व होस्। हामी हाम्रा योजनाहरू तपाईंको चरणमा राख्छौँ र भन्दछौँ, हे प्रभु, तपाईंको इच्छा पूर्ण होस्। जति पनि बाधाहरू वा समस्याहरू छन्, हे येशू, ती टाढा गरिदिनुहोस्। हामी यो पनि प्रार्थना गर्दछौँ कि हाम्रो बोली र व्यवहार मानिसहरूका लागि आशाको स्रोत बनोस्। हामीलाई कठोरता र क्रोधबाट मुक्त गर्नुहोस्, ताकि हामी प्रेमका साथ सबैलाई स्वागत गर्न सकौँ। जब हामी आफ्नो परिवारका सदस्यहरूलाई भेट्छौँ, उनीहरूको अनुहारमा खुसी ल्याउन सकौँ। प्रभु येशू, तपाईंले भन्नुभएको छ, जो तिर्खाएको छ उसलाई पानी पिलाऊ, जो भोको छ उसलाई रोटी देऊ, जो नाङ्गो छ उसलाई वस्त्र देऊ। आज हामी त्यो सेवालाई स्मरण गर्दै प्रार्थना गर्दछौँ कि तपाईंले हामीलाई पनि आफ्नो कार्यका लागि चुन्नुहोस्। हामीलाई आफ्नो हात खुट्टा जस्तै, आफ्नो मुख जस्तै र आफ्नो हृदय जस्तै प्रयोग गर्नुहोस्। हामीलाई साहस दिनुहोस् कि हामी तपाईंको लागि ठूलो काम गर्न सकौँ। हामीलाई सङ्कोच र डरभन्दा माथि उठाउनुहोस्, किनकि तपाईं हाम्रो साथमा हुनुहुन्छ। तपाईं साथमा हुँदा कुनै पनि चुनौती असम्भव छैन। चाहे पहाड जस्तै गह्रौँ काम होस्, तपाईंको अनुग्रहले हामीलाई पार लगाउँछ। चाहे समुद्र जत्तिकै गहिरो समस्या होस्, तपाईंको बलिदानले हामीलाई डुब्न दिँदैन। हे पवित्र आत्मा, हाम्रो मन र आत्मालाई जागृत गर्नुहोस्। हाम्रो आस्थालाई बलियो बनाउनुहोस्, ताकि जब कुनै कठिन परिस्थिति अगाडि आउँछ, हामी नडगमगाउँ। आज पनि यदि कसैको हृदय टुटेको छ, कोही स्वास्थ्य समस्यासँग जुधिरहेको छ, कोही आर्थिक अभावमा छ भने, हे प्रभु, तपाईंले आफ्नो अनुग्रहद्वारा उसलाई आशा दिनुहोस्। चमत्कार गर्ने परमेश्वर, तपाईं आज पनि जीवित हुनुहुन्छ र त्यही चमत्कारी सामर्थ्यले हाम्रो जीवनमा काम गर्नुहोस्। जसका सपनाहरू टुटेका छन्, उनीहरूलाई नयाँ सपना दिनुहोस्। जसको प्रयत्न खेर गएको छ, उनीहरूलाई नयाँ सुरुवात दिनुहोस्। आज हामी आफ्नो जीवनको लगाम तपाईंलाई सुम्पिन्छौँ। हाम्रो जिन्दगीको हरेक कथा, हरेक पात्र र हरेक परिस्थिति सबै तपाईंको योजना अन्तर्गत नै अगाडि बढोस्। जे हाम्रा लागि वास्तवमा श्रेष्ठ छ, त्यही हामीलाई दिनुहोस्, चाहे हाम्रो माग अरू नै किन नहोस्। प्रभु, आजको बिहानी हामी आफ्ना आवश्यकताहरूका साथसाथै ती मानिसहरूका लागि पनि प्रार्थना गर्दछौँ जो जीवनको गहिराईमा डुबेका छन्। जहाँ पीडा छ, त्यहाँ आफ्नो सान्त्वना पठाउनुहोस्। जहाँ निराशा छ, त्यहाँ आशाको उज्यालो फुटोस्।
हे प्रभु, हामी आफ्ना परिवारका लागि विशेष प्रार्थना गर्दछौँ। हरेक घरमा प्रेम, शान्ति र सद्भाव कायम रहोस्। हाम्रो घर यस्तो ठाउँ बनोस् जहाँ तपाईँको पवित्र आत्मा बास गर्नुहुन्छ। अन्तमा, हे प्रभु येशू, हामी यो सम्पूर्ण प्रार्थनालाई तपाईँको पवित्र नाममा समर्पित गर्दछौँ। तपाईँको नाममा सामर्थ्य छ, जीवन छ र उद्धार छ। यस बिहानीको प्रार्थना हाम्रो दैनिक जीवनको एउटा बानी बनोस्। प्रभु, तपाईँको प्रेम हामीमा प्रकट भइरहोस्, तपाईँको अगुवाईले हामीलाई मार्ग देखाउँदै रहोस् र तपाईँको शान्ति हाम्रो रक्षक बनिरहोस्। आजको सुरुवात तपाईँको कृपामा होस् र यसको अन्त्य पनि तपाईँको महिमाका साथ नै होस्। हामीलाई विश्वास छ कि जुन पल हामीले तपाईँको नाम पुकार्छौँ, त्यही पलदेखि हाम्रो विजयको बाटो बन्न सुरु हुन्छ। धन्यवाद प्रभु, तपाईँको उपस्थितिको लागि, आशिषको लागि र तपाईँको असीम प्रेमको लागि। येशूको पवित्र, सामर्थी र जीवनदायी नाममा हामी यो प्रार्थना गर्दछौँ। आमेन, आमेन, आमेन।